फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार। विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। यस्य द्विरदवक्त्राद्याः पारिषद्याः परस्सतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकह्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुको मुखोल्लासका निमित्त साक्षात जगज्जननी श्री गोदाम्मा महारानीद्वारा अनुगृहित श्री तिरुपावै दिव्य प्रबन्धको रसास्वादन गर्नका निमित्त हामीहरू सन्नद्ध भएका छौँ। धनुर्मासभरि अर्थात् पौष मासभरि प्रतिदिन एक एक गाथाका रूपले हामीले गोदाम्बाजीद्वारा अनुगृहित श्री तिरुप्पावै दिव्य प्रबन्धको अनुभव गर्दै जानेछौँ। भगवती गोदाम्माजीका विशेष अनुग्रहका कारण आज विश्वका विभिन्न कुनामा रहेर पनि प्रविधिका माध्यमले भगवानका कथारसलाई पान गर्ने अवसर मिलेको छ। प्रथमतः भगवानका पावन चरण, उसैगरी श्री गोदाम्मा महारानीका पावन चरण कमल र भगवानका समस्त शेष शेषासन विश्वक्षेन आदि गरेका नित्य सूरीगण, मुक्तगण, समस्त पूर्वाचार्य चरण, आलवारगण, स्वाचार्य चरण, मान्य समस्त आचार्य भागवत वृन्द, समस्त भागवतोत्तमहरूका चरणारविन्दमा अनन्त कोटि साष्टाङ्ग प्रणति निवेदन गर्दै धनुर्मास अनुष्ठानको प्रारम्भ गरिँदैछ। भगवती गोदाम्माजीले प्रबन्धका माध्यमद्वारा र आफ्ना आचरणका माध्यमद्वारा, जसलाई अनुष्ठान भनिन्छ, त्यसद्वारा चेतनको वास्तविक स्वरूप के हो, भगवानका साथमा उसका सम्बन्धहरू कस्ता छन्, यहाँ रहँदा उसले कस्तो प्रकारको अनुभव गर्नुपर्दछ र यो जीवन किन मिलेको हो र पछि यसको गन्तव्य के हो, प्राप्य के हो भन्ने विषय पनि बडा सुन्दर ढङ्गबाट तिरुपावै दिव्य प्रबन्धमा निबद्ध गरिदिनु भएको छ। पूर्वाचार्यहरूले तिरुपावै दिव्य प्रबन्धको केही व्याख्याहरू गर्नुभएको छ। पूर्वाचार्यका व्याख्या प्रक्रियालाई आधार मानेर केही अर्वाचीन आचार्यहरूले पनि तत्तत् भाषामा तिरुपावै दिव्य प्रबन्धको कालक्षेप गर्नुभएको छ, व्याख्या गर्नुभएको छ। जसले जुन भाषा बोल्नुहुन्छ त्यस्ता भागवतहरूका लागि त्यही त्यही भाषामा आचार्यहरूले तिरुपावै दिव्य प्रबन्धको पद्यावलीहरू पनि रचना गर्नुभएको छ। प्रत्येक पासुरका केही पद्यहरूद्वारा गान गरेर गोदामाजीले कृपा गर्नुभएको यो तिरुपावैको रहस्य के हो त्यो सम्झाउनु भएको छ। हामी पनि श्री गोदामाजीद्वारा अनुगृहित दिव्य प्रबन्धको संस्कृत अनुवाद, जसलाई श्री काञ्ची प्रतिपादी भयङ्कराचार्य श्रीमान अन्नङ्गराचार्य स्वामीजी महाराजले संस्कृतमा अनुवाद गरिबक्सिएको छ। हुन त त्यस पूर्व नै श्रीमान श्री रङ्गदेशिक स्वामीजी महाराज, जो वृन्दावन रङ्गमन्दिरका निर्माता होइबक्सन्छ, धेरै धेरै द्रविड ग्रन्थलाई, दिव्य प्रबन्धहरूलाई संस्कृतमा अनुवाद गरेर हामीहरू जस्ता चेतनहरूलाई कृपा गरिबक्स्यो। त्यो व्याख्या अति प्रामाणिक व्याख्या। त्यसैगरी श्री अन्नङ्गराचार्य स्वामीजी महाराज उहाँले गरिबक्सिएको जो व्याख्या हो त्यो पनि अति सरस व्याख्या। यी व्याख्याहरूलाई उत्तरतर्फ आचार्यहरूले आफ्नो कालक्षेपको विषय बनाइबक्सिएको छ धनुर्मासमा। त्यसबाट धेरै भागवतहरू लाभान्वित हुनुभएको छ। हामीले पनि यसपालिको कालक्षेपमा श्रीमान अन्नङ्गराचार्य स्वामीजी महाराजद्वारा अनुदित र व्याख्या गरिएको तिरुपावै दिव्य प्रबन्धको रसास्वादन गर्नेछौँ। प्रथमतः श्री पराशर भट्टर स्वामीजीले ग्रन्थ निर्मात्री श्री गोदामाजीको मङ्गल पद्यको गान गर्नुहुन्छ, जसलाई प्राय सबै भागवतहरूले कण्ठस्थै पाठ गर्ने गर्नुभएको छ। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजिनिगलितं यावलात् कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। त्यस्ती गोदा देवीलाई बार बार वन्दना छ। श्री गोदा देवी जसले नीलाजीका स्तनरूपी पर्वतका तटमा शयन गरी बक्सिएका भगवान श्रीकृष्णलाई जगाई बक्सियो। नीला तुङ्ग स्तनगिरी तटी सुप्तम उद्बोध्य कृष्णम, उहाँलाई जगाएर प्रभो यो चेतन हजुरको वस्तु हो, हजुर शेषी भइबक्सन्छ, यो हजुरको शेष हो, हजुर स्वामी भइबक्सन्छ, यो चेतन हजुरको सम्पत्ति हो भनेर भगवानलाई पनि अध्यापन गर्नुभयो। आफूले धारण गरेको उच्छिष्ट मालाका माध्यमले भगवानको परिपूर्ण अनुभव गर्नुभयो श्री गोदादेवीले। त्यस्ती गोदादेवीलाई बार बार वन्दना छ। यस पद्यको सामान्य अर्थ यो भयो। ब्रजमा भगवानको श्रीकृष्णावतार भएका समयमा गोकुलमा एक कुम्भ नाम गरेका गोपाल हुनुहुन्थ्यो। उहाँकी छोरी हुनुहुन्थ्यो नप्पिन्नै पिराट्टी नाम गरेकी। ती कन्यासँग भगवानको विवाह भयो। कुम्भ नाम गरेका गोपालले ठुला ठुला सातवटा साँढे पाल्नु भएको थियो। ती सबैलाई एकैपटक नाथेर उहाँलाई प्रसन्न गराएर उहाँकी कन्या भगवानले विवाह सम्पन्न गर्नुभयो भनेर पूर्वाचार्यहरूले आफ्ना व्याख्यान ग्रन्थहरूमा बताइबक्सेको छ। हो, उहाँ नै जसलाई नप्पिन्नै पिराट्टी भनियो, सम्प्रदायमा नीला नामले उहाँको प्रसिद्धि रह्यो। कृष्णावतारमा भगवानकी प्रधान महिषी नीलादेवी हुनुहुन्थ्यो भनेर श्री शठकोपसुरी, परकालसुरी आदि आलवारहरूले बताइबक्सिएको छ। यहाँ पनि श्री गोदाम्माजीले नीलादेवीका साथमा शयन गर्ने भगवानको उत्थापन गर्दै हुनुहुन्छ। तिरुपावै दिव्य प्रबन्धमा नै अगाडि 18औं गाथामा, 19औंमा, 20औं गाथामा नीलादेवीको चर्चा आउँछ। 19औं गाथाको जो प्रक्रिया हो त्यो प्रक्रियालाई लिएर नै श्री पराशर भट्टर स्वामीजीले यो मुखपद्यको रचना गर्नुभएको हो। त्यहाँको चरित्रलाई समेटेर यो पद्य रचना भएको छ भनेर जान्नुपर्दछ। नीला तुङ्गस्तनगिरी तटी सुप्त हे कृष्ण जागृही। नीलादेवीका स्तनरूपी पर्वतका तटमा शयन गर्ने हे कृष्ण हजुर जाग्नुहोस्। त्यस्ता कृष्णलाई उठाएर भगवती गोदामाले के गर्नुभयो त्यो पनि बताइरहनु भएको छ। श्रुति शतशिर सिद्धम अध्यापयन्ती। सयौं श्रुतिहरूले, श्रुतिका पनि शिरोभाग जसलाई वेदान्त भनेर बताइन्छ, त्यस्ता वेदान्तहरूले निर्णय गरिदिनु भएको यो जीव परमात्माकै वस्तु हो, चेतन भगवानकै शेष हो भन्ने जो परमार्थ हो, भगवानकै निमित्त यो चेतन हो भन्ने जो रहस्यार्थ हो वेदान्तको, त्यसलाई अध्यापन गर्नुभयो। यसरी बताइसकेर अगाडि जसरी 29औं गाथामा सित्तम श्रुकाले भन्नैचे वित्तु, यस पाशुरमा जुन प्रक्रियालाई बताइएको छ त्यसका आधारमा यो मुखपद्यको द्वितीय पादको रचना गर्नुभएको छ आचार्यले। पारार्थ्यम नाम अनन्यार्ह शेषत्वम, भगवानकै निमित्त यो जीव हो। यसको तात्पर्य के हो भने भगवान शेषी भइबक्सन्छ, जीवात्मा भगवानको शेष हो। शेष वस्तु भनेको शेषीले जसरी चाह्यो त्यसरी प्रयोग गर्न सकिने वस्तु हो। यथेष्ट विनियोगार्हम शेषत्वम। जसरी हामीले हाम्रा अनुकूलता अनुसार तिलक धारण गर्न सक्छौँ, पुष्प धारण गर्न सक्दछौँ, वस्त्र धारण गर्न सक्दछौँ, हामीले जसरी चाह्यो त्यसरी गर्न सक्दछौँ, उसै गरी परमात्माले जसरी उपयोग गर्न चाहिबक्स्यो त्यसै गरिकन उपयोग गर्न सकिने वस्तु हो यो जीव। त्यो वेदान्तले प्रतिपादन गरिएको रहस्य हो, शास्त्रको निर्णय नै त्यही हो। सकल वेदान्त प्रतिपाद्यम। त्यस्तो विषयलाई भगवान श्रीकृष्णलाई जगाइकन अध्यापन गरिरहनु भएको छ श्री गोदाममाजी। यसबाट के सिद्ध हुन्छ भने भगवानकी पनि अध्यापिका हुनुहुन्छ गोदाममा, भगवानलाई पनि उपदेश गर्नेवाली। अगाडि गएर 29औं गाथामा हाम्रा समीपमा हजुरले यो सुन्नुपर्छ हे कृष्ण भनेर जसरी गोपिनीहरूले निवेदन गर्नुहुन्छ, त्यहाँकै विषयलाई यहाँ समेटेर बताइरहनु भएको छ। धेरै समय भयो भगवानले आफ्नो स्वरूपलाई बिर्सनु भयो कि जस्तै, किनभने चेतनले आफ्नो स्वरूपलाई भुल्यो। म भगवानको वस्तु हुँ, भगवान मेरा स्वामी हुनुहुन्छ, शेषी हुनुहुन्छ भन्ने बिर्सिएर आफूमा भएको जो अनन्यार्ह शेषत्व हो त्यसलाई पुरा पुरा बिर्सिएर विषयभोगमा लम्पट बने जब चेतनहरू पटक पटक भगवानका अवतारहरू बने, कति प्रयास गरिबक्स्यो प्रभुले उपदेशद्वारा आचरणद्वारा जीवलाई यो विषय सम्झाउनका लागि, तर जीवात्मा कोही पनि आफूतर्फ नफर्किसकेपछि, कोही पनि भगवानका सन्निधानतर्फ नआइसकेपछि भगवान पनि दिक्क भएर विश्राम गरिबक्सिएको छ नीलादेवीका साथमा। मानव भगवानले पनि आफ्नो स्वरूपलाई बिर्सिबक्सिएको छ। त्यस्तो त हुन हुँदैन। भगवान सर्वज्ञ हुनुहुन्छ, सबै कुरा जान्ने, उहाँले कसरी बिर्सनुहुन्छ र? तात्पर्य यो हो कि चेतन कहिल्यै पनि भगवानतर्फ फर्कँदै फर्किएन। त्यसकारणले भगवानले पनि जसरी धेरै प्रयास गर्दा पनि आफूतर्फ नआउने पुत्रलाई, आफ्ना कोही व्यक्तिलाई यो कसै गरी भएन अब छोडिदिनु पर्यो भनेर विरक्त भएर प्रयास छोडेर व्यक्ति विश्राम लिन्छ संसारमा। उसै गरी भगवानले पनि अनेक प्रयास गर्दा जब जीव आफूतर्फ उन्मुख भएन, भगवान पनि विश्राम गरिबक्सिएको छ। त्यस्ता भगवान श्रीकृष्णलाई पढाउनु पर्ने अवस्था आइलाग्यो। जीवात्माले त बिर्स्यो बिर्स्यो, भगवानले पनि बिर्सिदिने हो भने फेरि चेतनहरूको के गति होला? आमाले आफ्ना सन्ततिको दुर्दशालाई कहिल्यै पनि हेर्न सक्नुहुन्न। जगज्जननी भगवती गोदाम्बा महारानी यसरी उदासीन बनिबक्सिएका भगवान श्रीकृष्णलाई जगाउँदै भइबक्सन्छ र सम्झाउँदै भइबक्सन्छ, हजुरले यसरी उदासीन बन्न मिल्दैन, हजुर सर्वशेषी भइबक्सन्छ। आफूमा भएको अनन्यार्ह शेषत्वलाई प्रकट गरेर त्यो निवेदन गरेर भगवानमा भएको सर्वशेषित्वलाई जगाइरहनु भएको छ श्री गोदाम्माजीले। यो जान्नुपर्दछ। मानव भगवानले पनि आफ्नो स्वरूप सम्झनुभयो। गोदाम्माजीले अध्यापन गरिसकेपछि यसबाट के जान्न सकिन्छ भने कति दिव्य सूक्ति रहेछन् तिरुपावै दिव्य प्रबन्धका गाथाहरू, गोदामाजीद्वारा अनुगृहित प्रबन्धहरू भगवानलाई पनि जगाउन सक्ने, भगवानलाई पनि कर्तव्यमा लगाउन सक्ने, त्यो बुझ्न सकिन्छ। सोच्छिष्टायाम स्रजि निगलितम यावलात् कृत्य भुङ्क्ते, यसको पनि तात्पर्य बताउनुहुन्छ। गोदादेवी कति महिमाशालिनी होइबक्सन्छ। यसको तात्पर्य केही क्षणमा गोदामाजीका चरित्र बताउने क्रममा बताउनुहुनेछ। 29औं गाथामा जसरी गोपिनीहरूले हामीबाट हुने कैकर्यलाई हजुरले अवश्य पनि स्वीकार गरिबक्सनु पर्दछ भनेर बताउनु भएको छ। हो, त्यो रहस्यलाई नै बलात् कृत्य भुङ्क्ते यस पदद्वारा सङ्ग्रह गरिएको छ भनेर जान्नुपर्दछ। त्यस्ती गोदादेवीलाई बार बार वन्दना। यहाँसम्म संस्कृत मुखपद्यको रहस्यलाई बताएर अब द्राविड मुखपद्यलाई बताइरहनु भएको छ। अन्नवयल पुदुवै आण्डाल रङ्गर्कु पन्नुतिरुप्पावै पल्पदियम इन्निशयाल पाडिकोडुत्ताल नर्पामालै पूमालै सुडिकोडुत्तालै चोल्लु। धेरै हाँसहरू हुने त्यस्ता विशाल विशाल खेतका टारहरूले परिपूर्ण भएको श्री धन्वी नव्य नगरमा अवतीर्ण भएकी वैभवशालिनी श्री गोदादेवी, उहाँले श्री रङ्गनाथ भगवानलाई प्रसन्न गराउने, भगवानको वैभवलाई बढाउने त्यस प्रकारको श्री व्रत प्रबन्धका पद्यहरूको रचना गर्नुभयो, जसलाई तिरुप्पावै दिव्य प्रबन्ध भनियो। यी पद्यहरू अति मिठा छन्, गाउन योग्य छन्, मिठो गरिकन भगवानलाई गाएर सुनाउनु पनि भयो। पुष्पमाला पनि भगवानलाई समर्पण गर्नुभयो। त्यो माला पनि आफ्ना केशपासमा लगाएर उच्छिष्ट बनेको माला हो। त्यस्तो उच्छिष्ट मालालाई समर्पण गर्ने अनि सुललित पद्यहरूद्वारा भगवानको मङ्गल गान गर्ने त्यस्ती श्री गोदा देवीको कीर्तन गर हे मन भनेर आफ्ना मनलाई सम्झाइरहनु भएको छ। गोदा देवीले दुई मालाहरू बनाउनु भयो। एउटा माला वाचिकी माला, अर्को माला पौष्पिकी माला। वाणीद्वारा बनेको माला र पुष्पद्वारा बनेको माला। वाणीद्वारा बनेको माला भनेको तिरुप्पावै दिव्य प्रबन्ध, जसमा 30 थुँगाहरू छन्। 30 गाथा नै 30 थुँगाका रूपले छन्। त्यसैगरी पुष्पको माला, जुन माला आफ्ना केशपासमा लगाउनु भएको थियो, उच्छिष्ट बनाउनु भएको थियो, त्यो माला भगवानलाई समर्पण गरेर भगवानको परिपूर्ण अनुभव गर्नुभयो। दुवै माला भगवानलाई समर्पण गर्नुभएको हो गोदामाले, पुष्पमाला पनि त्यसैगरी शब्दमाला पनि। तर शब्दमाला भगवानका लागि पनि बन्यो, भागवतजनका लागि पनि बन्यो। पुष्पमाला भने भगवानका लागि मात्र बन्यो, तत्कालमा भगवानलाई समर्पण गर्नुभयो। त्यो वाचिकी माला तिरुप्पावै दिव्य प्रबन्ध भगवानको मङ्गलानुशासन रूपले गान गर्नुभयो। ती पद्यहरूलाई ग्रन्थमा निबद्ध गरिदिनु भएको हुनाले पूर्वाचार्यहरूका परम्पराका क्रमले आजसम्म हामीहरूले रसास्वादन गर्न पाइरहेका छौँ। यो अनन्तकालसम्म यो प्रवाह बगिरहनेछ। त्यसकारणले सम्पूर्ण भक्त भागवत जो सज्जन सबैका निमित्त उपयोगी बन्यो यो वाणीमयी माला, दिव्य प्रबन्ध रूपी माला। जसरी आमाले आफ्ना पतिलाई प्रसन्न गराउँदै गराउँदै आफ्ना छोराछोरीहरूलाई पनि प्रसन्न गराउँछिन्, उनीहरूका लागि पनि चिन्ता गर्छिन्, आफ्ना पतिका लागि पनि चिन्ता गर्छिन्। उसै गरी यहाँ जगतजननी गोदाम्मा महारानीले भगवानलाई प्रसन्न गराउनका लागि पद्यको रचना, भगवानलाई प्रसन्न गराउनका निमित्त पुष्पमाला समर्पण, आफ्ना सन्तति बनेका चेतनहरूलाई प्रसन्न गराउनका लागि तिरुप्पावै दिव्य प्रबन्ध वाचिकी माला यसरी समर्पण गर्नुभयो भनेर जान्नुपर्दछ। त्यसरी पौष्पिकी माला समर्पण गरेर सम्पूर्ण चेतनहरूको कल्याण गर्नेवाली आमा हजुरलाई वन्दना छ। यति बताएर तेस्रो मुखपद्य बताउँदै हुनुहुन्छ। सुडी कोडुत्त सुडर कोडिये तोलपावै पाडियरुलबल्ल पल्वलयाय नाडिने वेङ्गडवर केन्नै विधियन्मातम नाम कडवा वण्णमे नलघु। भगवानलाई आफ्ना केशपासमा धारण गरिएको उच्छिष्ट माला समर्पण गरेर प्रकाशित भइबक्सिएकी आमा, हे सुनका लहरा समान भएकी, श्री व्रत प्रबन्ध प्रणयन गरेर आफूमा भएको कारुण्यको वैभवलाई प्रकाश गर्नेवाली हे गोदे, भगवान श्री वेङ्कटनायक जो माधव भइबक्सन्छ उहाँको अनन्यार्ह शेषत्वलाई हजुरले प्रार्थना गरेर जुन श्री सूक्ति तयार गर्नुभएको छ तिरुप्पावै दिव्य प्रबन्ध, त्यसमा मेरो निष्ठा बनाइदिबक्स्योस् भनेर प्रबन्धमा निष्ठा बन्नु आवश्यक छ। जुन ग्रन्थको रसास्वादन गरिँदैछ त्यस ग्रन्थमा परिपूर्ण श्रद्धा निष्ठा बन्नुपर्छ भन्ने भाव बताइरहनु भएको छ। यस पद्यमा श्री गोदादेवीलाई साक्षात सम्बोधन गरिएको छ। हे गोदे, यथा वयं त्वदीय श्री सूक्त्यर्थातिवर्तनम् अन्तरेण तदनुवर्तन भाग्यभाजो भवेम तथा नाम कृपां विधेहि। हजुरका श्री सूक्तिदेखि अतिरिक्त अरू कतै पनि मन नलाग्ने र हजुरकै श्री सूक्तिमा मन लागिरहने त्यस प्रकारका भाग्यशाली जसरी हामी हुन सक्छौँ त्यस्तो कृपा हजुरले गरिबक्सियोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ।
श्री गोदादेवीले भगवान श्री वेङ्कटनायक जो माधव भइबक्सन्छ उहाँको अनन्यारहस्य सत्वको प्रार्थना गर्नुभयो तिरुपावै दिव्य प्रबन्धका माध्यमले भनेर जो बताइयो यहाँ, यसबाट एउटा शङ्का हुन सक्दछ। तिरुपावै दिव्य प्रबन्धमा भगवान श्री वेङ्कटेशको प्रसङ्ग, भगवानको नाम एक पटक पनि लिनुभएको छैन श्री गोदाम्मा महारानीले। कसरी बताइन्छ त यहाँ भगवान वेङ्कटनायक उहाँको अनन्यारहस्य सत्वको प्रार्थना भयो भनेर भन्दा समाधान गर्नुहुन्छ आचार्यले, आलवारहरूका अरू दिव्य प्रबन्धहरू झैँ यो तिरुपावै दिव्य प्रबन्धको पनि मूल वर्णीय स्वरूप भनेको भगवानको अर्चा स्वरूप नै हो। अर्चालाई उद्देश्य गरेर नै यो प्रबन्धको रचना गर्नुभएको छ। श्री गोदाम्माजीले तिरुपावै दिव्य प्रबन्धका साथ अर्को एक प्रबन्धको रचना गर्नुभएको छ, नाचियार तिरुमोली नाम गरेको ग्रन्थ। त्यसमा पहिलोमा, तेस्रो अरू पनि गाथामा साक्षात् श्री वेङ्कटेश भगवानका विषयमा बताउनु भएको छ। अर्चावतारको वर्णन गर्नु नै मुख्य उद्देश्य हुन्छ आलवारहरूका प्रबन्धको। त्यसकारणले श्री धन्वी नव्य नगरमा जो वटपत्रशाही भगवान विराजित हुनुहुन्छ उहाँ श्री वेङ्कटेश भगवान हुनुहुन्छ, उहाँ नै श्री रङ्गनाथ हुनुहुन्छ, उहाँ नै वरदराज हुनुहुन्छ, उहाँ नै वराह हुनुहुन्छ। उहाँहरूमा कुनै प्रकारको भेद छैन, सबै अर्चा समानै हुनुहुन्छ। भगवानका पर, व्यूह, विभव, अन्तर्यामी अर्चा यी पाँचै स्वरूपमा कुनै प्रकारको भेद छैन। त्यसमा पनि अर्चामा त कुनै भेद छँदै छैन भन्नका निमित्त यहाँ श्री वेङ्कटेश भगवानको जो माधव हुनुहुन्छ उहाँको अनन्यारहस्य सत्वलाई प्रार्थना गर्नेवाली भनेर बताइयो। श्री वैष्णव सम्प्रदायमा सर्वयोगी, त्यसैगरी भूतयोगी, महदयोगी आदि गरेका आलवारहरू हुनुभयो। 10 आलवार मुख्यतया श्री गोदाम्माजीलाई र मधुर कविलाई दुईलाई विराजमान गराउँदा 12 आलवार, काहीँ श्री रामानुज स्वामीजीलाई पनि आलवार कोटीमा गणना गरेर यसरी आलवारका सङ्ख्याहरू बताउनु भएको छ आचार्यहरूले। हामी पाठ गर्ने गर्छौँ नि, भूतम सरश्च महदाह्वय भट्टनाथ श्री भक्तिसार कुलशेखर योगिवाहान भक्ताङ्घ्रिरेणु परकाल यतीन्द्र मिश्रान श्रीमत् पराङ्कुशमुनिम प्रणतोस्मि नित्यम। यहाँ आलवारहरूको चर्चा गरिएको छ। आलवारहरू को को हुनुहुन्छ भनेर यहाँ यसको एक सूची दिनुभएको छ आचार्यले। जति पनि दिव्य सूर्यहरू हुनुभयो, धेरै महिमाशाली हुनुहुन्छ, भगवान परम कारुणिक हुनुहुन्छ। त्यस्ता प्रभुले निर्हेतुकी कृपाद्वारा यहाँहरूलाई प्रबुद्ध गराइदिनु भएको छ, आलवारहरूलाई महाज्ञानी बनाइदिनु भएको छ। सम्पूर्ण आलवारहरूले छोरी भनेर गर्व गर्न लायक बनेर श्री गोदामाजीको अवतार भएको हो। श्री विष्णुचित्तकी छोरी हुनुहुन्छ, जसलाई भट्टनाथ सूरी भनिन्छ विष्णुचित्त आलवारलाई। उहाँकी कन्याका रूपले हुनुभएको हुनाले आलवार विष्णुचित्त, आलवार पङ्क्तिका सबै आलवारहरूकी छोरीका रूपले रहनुभयो श्री गोदामाजी। उहाँले धेरै नै ठुलो वैभवद्वारा धेरै चेतनहरूको कल्याण गर्नुभएको छ। भगवान अपरिमित ज्ञानका खानी हुनुहुन्छ, तर पनि भगवानलाई जगाउनुभयो। जसरी तुलसीमा आफै सुगन्ध हुन्छ, सुगन्ध केही लगाउनै परेको हुँदैन, उसै गरी स्वाभाविक ज्ञान भक्तिरूपी सुगन्धले युक्त भएकी श्री गोदामाजी उहाँले भगवानलाई पनि उठाउनुभयो, भगवानलाई पनि आफ्नो स्वरूप सम्झाउनुभयो भनेपछि कति धेरै विलक्षण वैभव गोदामाजीको यो जान्नु पर्दछ। भगवान पुरुषोत्तम हुनुहुन्छ, पुरुष हुनुहुन्छ। त्यस्ता भगवानलाई अनुभव गर्नका निमित्त पुरुष शरीरद्वारा त्यति सहज छैन। जसरी पुरुषको सौन्दर्यको परिपूर्ण अनुभव स्त्री शरीरद्वारा हुन सक्दछ, स्त्री शरीरको सौन्दर्यको अनुभव पुरुष शरीरकाले गर्नुहुन्छ। पुरुषले पुरुषको सौन्दर्य, स्त्रीले स्त्रीको सौन्दर्यको अनुभव त्यति पूर्ण हुँदैन। आलवारहरू सबै पुरुष बनेर आउनुभएको छ। श्री गोदाममा जो आलवार कोटीमा परिगणित हुनुहुन्छ, उहाँ भने एक स्त्री आलवार हुनुभयो, कवयित्री हुनुभयो। स्वाभाविक अनुभव गर्ने यो अवसर श्री गोदाममाजीलाई मिलेको छ। श्री षटकोपसूरी आलवार, परकाल आदि गरेका आलवारहरू, उहाँहरूले पनि समय समयमा आफूलाई स्त्री भाव गरेर, श्री षटकोपसूरीले त पराङ्कुश नायिका बनेर भगवानको दिव्य अनुभव गर्नुभएको छ। श्री सहस्रगीतिमा स्त्री बनेर मात्रै पुरुषको सौन्दर्यको अनुभव गर्न सकिन्छ। आफू पुरुष बनेर जन्मिएर ठुलै गल्ती भएछ, स्त्री बन्न पाएको भए हुन्थ्यो, स्त्री बनेर भगवानको दिव्य स्वरूपको अनुभव गर्न पाए हुन्थ्यो, भगवानका रूपको गुणको वैभवको अनुभव गर्न पाए हुन्थ्यो भन्ने भाव आलवारहरूमा आयो। त्यसकारणले समय समयमा आफूलाई स्त्री भावमा राख्नुभयो आलवारहरूले। गोदामाजी उहाँ त स्वतः स्त्री शरीरकी हुनुहुन्छ, त्यसकारणले उहाँलाई त कुनै प्रकारको अर्को भावको आरोप गर्नुपर्ने आवश्यकता नै रहेन। बडा आनन्दसँग भगवानको अनुभव गर्नुभयो, परिपूर्ण अनुभव गर्नुभयो। त्यसो हुनाले सम्पूर्ण भक्त समुदायमा सबैभन्दा धेरै वैभव भएकी, जति पनि भगवानका अनुभवकर्ताहरू हुनुहुन्छ उहाँहरूमध्ये धेरै वैभव भएकी भनेर जान्नुपर्दछ। श्री वेदान्त देशिक स्वामीजीले श्री गोदामाजीका विषयमा बताउनुहुन्छ गोदास्तुतिमा, भोक्तुम तव प्रियतमं भवतीव गोदे भक्तिं निजां प्रणय भावनया गृणन्तः उच्चावचै विरह सङ्गमजै रुदन्तैः शृङ्गारयन्ति हृदयं गुरवस्त्वदीयाः। हे गोदे, हजुरका प्रियतम भइबक्सेका भगवानको परिपूर्ण अनुभव गर्नका लागि हजुर जसरी स्वाभाविक रूपमा स्त्री भावमा रहेर स्त्री शरीरबाट भगवानको अनुभव गर्नुभयो, हजुरका आचार्य स्थानलाई प्राप्त गरेका आलवारहरू, पूर्वाचार्यहरू, उहाँहरूले पनि त्यही भावलाई स्वीकार गर्नुभयो। आफ्ना हृदयलाई हजुरकै भावमा ल्याएर भगवानको परिपूर्ण अनुभव गर्नुभयो भनेर बताउनु भएको छ। पहिले त्रेतायुगमा विदेहराज जनक, मिथिलापुरीका राजा, उहाँले यज्ञ भूमिको शोधन गर्ने क्रममा जब त्यो स्वर्ण हल चलाउँदै हुनुहुन्थ्यो, जो हलाले बनाएको डोबलाई सीता भनिन्छ संस्कृतमा, त्यहाँबाट साक्षात जगज्जननी लक्ष्मीजी श्री सीताजीका रूपले प्रकट हुनुभयो। त्यसैगरी यस कलियुगमा पनि पाण्ड्य देशको श्री धन्वीनव्य नगर, जसलाई श्री बिल्लीपुत्तुर भनेर बताइन्छ, त्यहाँ एक पूर्वशिखी ब्राह्मण रहनुहुन्थ्यो विष्णुचित्त आलवार, जसलाई भट्टनाथ सूरी भनेर जानिन्छ। उहाँका पुष्प बगैँचामा, तुलसीका वाटिकामा, तुलसीका फेदमा साक्षात लक्ष्मीजी नै श्री गोदामाजीका रूपले अवतीर्ण हुनुभयो। कर्कट महिना, जसलाई श्रावण भनिन्छ, त्यसको पूर्व फल्गुनी नक्षत्रमा गोदामाजीको अवतार भयो। हामी पद्यगान गर्दछौँ नि, कर्कटे पूर्व फल्गुन्याम तुलसी काननोद्भवाम पाण्डे विश्वम्भराम गोदाम वन्दे श्रीरङ्गनायकीम भनेर। साउन महिनाको पूर्व फल्गुनी नक्षत्रमा विष्णुचित्त आलवारको तुलसी वाटिकामा तुलसीका फेदमा प्रकट हुनुभएको श्री गोदामाजी, जो विश्वम्भरा हुनुहुन्छ, जो रङ्गनायकी हुनुहुन्छ, विश्वलाई भरण पोषण गर्ने वाली, अनि भगवान श्री रङ्गनाथकी प्यारी हुनुहुन्छ, त्यस्ती गोदाम्माजीलाई वन्दना भनेर हामी गान गर्दछौँ। श्री वाल्मीकि महर्षिले बताउनुहुन्छ, जनक महाराजले जब यज्ञभूमि शोधन गर्ने क्रममा जमिनबाट श्री सीताजीलाई प्राप्त गर्नुभयो, जुरुक्क उठाउनुभयो, हर्षका आँसु बगाउनुभयो, दिव्य बालिकालाई देखेर भन्नुभयो, जनकानाम कुले कीर्तिम आहरिष्यति मे सुता। यो जनक कुलको कीर्तिलाई यी मेरी छोरीले धेरै माथिसम्म बढाएर लिएर जानेछिन्। यसै पनि जनक कुलको कीर्ति बढेको छ। भगवान श्री गीताचार्य गीताजीमा भन्नुहुन्छ, कर्मणैव हि संसिद्धिम आस्थिता जनकादयः। कर्मयोगीमा जनक महाराज अगाडि हुनुभयो। भगवानले प्रशंसा गरिएको कुल हो त्यो। तर पनि जब सीताजीको अवतार भयो, सीताजीकै अवतारका सम्बन्धले गर्दा भगवानका साथमा साक्षात नाता बन्यो जनक वंशको। सीताजीको विवाह भगवान श्री रामचन्द्रसँग सम्पन्न भयो। सीताजीको वैभव अझै बढेर गयो। सीताजीका सम्बन्धका कारण जनक कुलको वैभव पनि बढेर गयो। बालिकालाई देख्ने बित्तिकै यस्तो अनुभव गर्नुभएको थियो श्री जनक महाराजले। अब यता भगवान श्री रामचन्द्रका साथमा विवाह सम्पन्न गराउनुभयो। रामचरित्र सीता चरित्र बिना पूर्ण हुन्न, रामचरित्र जनक कुलको वर्णन बिना पूर्ति हुँदैन। यसै गरी यहाँ भगवानले कृपा गरेर दिइबक्सेकी गोदा, जुन बालिका तुलसी वाटिकाबाट प्रकट हुनुभयो, उहाँलाई भेट्ने बित्तिकै भट्टनाथ सूरी यसरी प्रसन्न हुनुभयो जसरी धेरै तिर्खाएका व्यक्तिले बाटामा जल पिउने ठाउँ भेट्यो, धारा भेट्यो, प्याउ स्थान भेट्यो भने कति प्रसन्न हुन्छ। सम्पत्ति नभएकाले सम्पत्तिको पोको भेट्यो भने कति खुसी हुन्छ। त्यसै गरी जन्मजात आँखा देख्न नसक्ने भएर जन्मिएकाले दृष्टि पायो भने कति प्रसन्न हुन्छ। गोडाले सहजै हिँड्न नसक्ने व्यक्ति सजिलैसँग हिँड्न सक्ने भयो भने कति प्रसन्न होला। त्यति नै प्रसन्न हुनुभएको छ आज भट्टनाथ सूरी ती बालिकालाई प्राप्त गरेर। आज अलभ्य लाभ भयो। भगवानका कृपाले आजसम्म नपाइएको चिज, हुनै नसक्ने त्यस्तो वस्तु मैले प्राप्त गरेँ भनेर अत्यन्तै आनन्दित हुनुभएको छ। अब जसरी संसारमा कुशल पिताले आफ्ना छोरालाई छोरीलाई हेरचाह गर्न पर्ने हो, जुन प्रक्रिया शास्त्रले बताउनु भएको छ, शास्त्र विधान अनुसार सबैले प्रशंसा गरिने प्रकृतिले भट्टनाथ सूरीले गोदाम्माजीको पोषण गर्दै जानुभयो। समय बित्दै गयो, पञ्च संस्कारले संस्कृत गरिदिनु भयो। ताप, पुण्ड, नाम, मन्त्र, याग, यी पाँच संस्कार हुन्छन् शरणागति मार्गका निमित्त। स्वयं आचार्य पुरुष भइबक्सन्थ्यो श्री भट्टनाथ सूरी। आफूले छोरी बनाएर राखेकी, भगवानले दिएकी ती बालिकालाई पञ्च संस्कार गरेर शिष्या पनि बनाउनु भयो। उपदेशद्वारा श्री गोदाजीमा परज्ञान, परभक्ति, वैराग्य आदि गरेको जो सम्पत्त हो चेतनका लागि चाहिने, त्यो परिपूर्ण बनाइदिनु भयो। यशस्विनी बन्नुभयो श्री गोदाजी। पिताजीका लागि अत्यन्तै आनन्द दिनेवाली गोदाम्माजी भगवान सर्वेश्वर श्रीमन नारायण प्रभुमा प्रगाढ प्रेम गरिबक्सन्थ्यो। आफूलाई पत्नीका रूपले स्वीकार गर्नुभएको थियो भगवान की। जब विष्णु पुराण सुन्नुभयो श्री भट्टनाथ सूरीका श्रीमुखबाट, श्रीमद् भागवत आदि गरेका ग्रन्थहरू सुन्नुभयो पिताजीका मुखबाट, गोपिनीहरूले कात्यायनी देवीको व्रतका बहानाद्वारा भगवान श्रीकृष्णलाई नै पति प्राप्त गर्ने एउटा व्रत गरे। कात्यायनी व्रत मङ्सिर महिनामा गरिने जो व्रत हो त्यो गरे, भगवान प्रसन्न हुनुभयो, उनीहरूको मनोरथ पुरा भयो भन्ने सुनेपछि बालिका अवस्थाबाटै भगवानलाई पति मान्नुभएको छ र आफूलाई भगवानकी पत्नी मान्नुभएको छ। भगवानदेखि अतिरिक्त अरू कसैलाई पनि मैले मनले पति वर्ण गर्ने छैन, मैले स्वीकार्ने छैन। तम अन्तरेण नैवान्य मनसापि पतिम वृणे, यो स्पष्ट रूपले अनुभव गर्नुहुन्थ्यो, त्यही भनी पनि रहनुहुन्थ्यो। आफू भगवानकै वैभव चिन्तन गरेर रहनुहुन्थ्यो, त्यही सुन्नुहुन्थ्यो, त्यही भन्नुहुन्थ्यो, भगवानकै चरित्रहरू लेख्नुहुन्थ्यो, त्यसैमा डुबुल्की लगाइरहनुहुन्थ्यो श्री गोदाममाजी। श्री विष्णुचित्त आलवार जसले अनेक पुराणहरू सुन्नुभएको थियो, श्री विष्णु पुराणमा मालाकारद्वारा भगवान प्रसन्न हुनुभयो। जब मथुरामा भगवान जानुभयो, मालाकारले माला सेवा गरे, भगवान प्रसन्न हुनुभयो भन्ने सुनेपछि ओहो, भगवानलाई प्रसन्न गराउने एउटा कैकर्य भनेको मालाको कैकर्य रहेछ भनेर माला सेवा गरेर रहनुहुन्थ्यो। यो वंश भगवानको माला कैकर्य गर्दै गर्दै अगाडि बढिरहेको थियो। श्री वटपत्र साई भगवान धन्वीनव्य नगरमा भइबक्सन्छ। वटपत्र साई बरका पातमा शयन गर्ने भगवान श्री बालकृष्ण, त्यस्ता प्रभुलाई सुन्दर वनमाला बनाएर, दिव्य तुलसीको माला बनाएर, अनेक प्रकारका सुगन्धित पुष्पहरू चयन गरेर तुलसी पुष्प माला इत्यादि लिएर गएर प्रतिदिन सेवा गर्ने गर्नुहुन्थ्यो श्री विष्णुचित्त आलवार। समय हुँदै गयो, प्रतिदिन माला तयार गरिसकेर एक टोकरीमा राख्नुहुन्थ्यो। त्यो टोकरीमा राखिएको माला लिएर जानुहुन्थ्यो भगवानका मन्दिरमा। अघिल्ला दिन सूर्यास्त हुनुभन्दा अगाडि नै तुलसी टिप्ने, पुष्प टिप्ने, त्यसको माला तयार गर्ने, भोलिपल्ट बिहान आफ्नो नित्यकर्म सम्पन्न गरेपछि त्यो टोकरी लिएर भगवान कहाँ जाने। यो चलिरहेको छ, वर्षौँ वर्ष चलिरहेको छ, समय बित्दै गइरहेको छ। एक दिन माला तयार गरिसक्नु भएको छ, आफू कतै लाग्नु भएको छ। गोदाममाजी गएर त्यो माला उठाउनुहुन्छ, आफ्ना गलामा लगाउनुहुन्छ। बालिका नै हुनुहुन्छ, ठुलो ऐनामा जानुहुन्छ, गएर यसो हेर्नुहुन्छ, श्रृङ्गार पनि गर्नुभएको छ अरू। भगवतः अहम अनुरूपा मनोहरा च किमु वर्ते, भगवान की अनुकूल म छु कि छैन होला, भगवान की प्यारी हुन सक्छु कि सक्दिनँ होला, यसो हेर्नुहुन्थ्यो ऐनामा, आफूलाई यसो परीक्षण गरिरहनुहुन्थ्यो। प्रत्येक दिन त्यो चल्दै जाँदैछ, केही महिना चलिसक्यो, पिताजीलाई थाहा छैन। पिताजी आउनुभन्दा अगाडि नै माला उठाउने, फेरि त्यही टोकरीमा राखिदिने, पिताजीलाई थाहा हुन्न थियो। यो क्रम हुँदा हुँदै एक दिन भने गोदाममाजी माला लगाएर ऐनाका अगाडि खडा हुनुहुन्थ्यो। उसै गरी म भगवानकी अनुकूल छ कि छैन होला, भगवानले मलाई स्वीकार गरी बक्सन्छ कि बक्सन्न होला, म राम्री छ कि छैन होला भनेर त्यो ऐनामा हेरेर गुनगुनाउँदै हुनुहुन्थ्यो। पछाडिबाट पिताजी आइपुग्नुभयो, देख्नुभयो भगवानलाई तयार गरिएको माला छोरीले लगाएकी छन्। अत्यन्तै दुखी हुनुभयो। पहिले त फट्कार्नु पनि भयो, आहा कीदृशम इदम अपचरितम, नानी तिमीले कस्तो अपचार गरे कि, भगवानलाई तयार गरिएको माला हो नि यो, यसरी लगाउनुहुन्छ र? ओहो नानी, यस्तो कर्म कहिल्यै गर्न हुन्न, मनले पनि चिताउन नहुने कुरा तिमीले आज शरीरले गर्यौ। यो उच्छिष्ट माला भगवानलाई कसरी लानु? यतिका वर्षदेखि माला कैंकर्य गर्दै गर्दै आइएको आज यो सेवा टुट्ने भयो, अब यो जुठो माला कसरी लिएर जाउँ? तिमीले नगर्ने काम गर्यौ। अलि रिसाउनु पनि भयो अनि फेरि सम्झाउनु पनि भयो, नानी तिमीले आज मात्र गरे कि हौ कि हिजो अस्ति पनि यसो गर्थ्यौ, अबदेखि कहिले यसो गर्न हुन्न है। आफूले लगाएको चिज भगवानलाई समर्पण गर्न हुन्न, भगवानलाई शुद्ध अर्पण गर्नुपर्छ, भगवानको प्रसाद मात्रै लाउन मिल्छ हामीले, अबदेखि यसो नगर्नु। तिमीले त आफूलाई त यो अपचारका खाडलमा लगायौ लगायौ, मलाई पनि त्यो अपचारका खाल्डामा तिमीले खसाइदियौ। ओहो कति ठुलो दुःख भयो, आज मेरा प्रभुको सेवा नहुने भयो। दुःख मान्दै श्री भट्टनाथ सूरीले भन्नुभयो, नानी अब आजका दिनबाट तिमीले कहिले यस्तो अपचार नगर्नु है। गोदामाजी डराउनु भएको छ, हस् पिताजी हस्, आँखाभरि आँसु बनाउनु भएको छ। भट्टनाथ सूरी पनि दुखी हुनुभयो, जलपान पनि नगरिकन, भोजन पनि नगरिकन, अब माला छैन, भगवानका अघिल्तिर के लिएर जानु, यतिका वर्षदेखि सेवा गर्दै आइएको, दुखी भएर शयन गर्नुहुन्छ, निद्रा छैन, खटपट भएको छ, भगवानको सेवा छुट्यो भनेर। रात बढ्दै गयो, आँखा लागे उहाँका। जब निदाउनु भयो, निदाउनु बित्तिकै भगवान श्री वटपत्रशाही दर्शन दिनुहुन्छ। आएर भन्नुभयो, कुतो नु भवान अद्य मे स्रजम न समार्पिपत। हे ब्राह्मण देवता, किन आज मलाई तिमीले माला समर्पण गरेनौ? सपनामै श्री भट्टनाथ सूरीले भन्नुभयो, प्रभु यसो यसो भएछ, मैले माला बनाएँ, टोकरीमा राखेँ, कार्यान्तरमा लागेको थिएँ, मेरी छोरीले लगाइछिन्, त्यो जुठो माला हजुरलाई कसरी समर्पण गरौँ? यस कारणले हजुरको सेवामा यो दास आउन सकेन प्रभु, सेवा छुट्यो, क्षमा गरी बक्सेला। भगवानले भन्नुभयो, ओहो विष्णुचित्त, आज मात्रै होइन, धेरै दिन भइसकेको छ तपाईँकी छोरी गोदाले त्यो माला लगाउने गरेको। उनले लगाएको त्यो उच्छिष्ट माला नै मलाई प्यारो लाग्दछ, उनले लगाएपछि नै त्यो माला लगाउन आनन्द लाग्दछ। आज मात्र होइन, त तिमीले जानेनौ, धेरै दिन भइसकेको छ यिनले यसै गर्दैछिन्, उनले लगाएकै माला ल्याएर मलाई समर्पण गर्ने गर्नु। यति भन्नुभयो, भगवान अन्तर्ध्यान हुनुभयो, सपना छुट्यो, बिउजनुभयो, छक्क पर्नुभयो, मनमा नै सम्झनुभयो, हो हो, यी मेरी छोरी त साक्षात लक्ष्मीजी पो हुनुहुँदो रहेछ। अस्य साना जगतो विष्णुपत्नी, वेदले जसरी बताउनु भएको छ, जगतकी स्वामिनी, भगवानकी पत्नी साक्षात लक्ष्मीजी हुनुहुँदो रहेछ। गएर प्रणाम गर्नुभयो, क्षमा याचना गर्नुभयो अनि यसो विचार गर्नुभयो, यति धेरै वैभवशालिनी मेरी छोरी, भगवानमा यति धेरै प्रेम छ, भगवानको पनि यति ठुलो कृपा छ यिनीमाथि, यी मेरी छोरी मात्र नभएर साक्षात भगवानकी प्राण वल्लभा हुन् भन्ने निर्णय गर्नुभयो र एउटा नामद्वारा विभूषित गरिदिनु भयो गोदामाजीलाई, स्वच्छिष्टमाल्यदात्री देवी। आफूले धारण गरेको उच्छिष्ट माला भगवानलाई समर्पण गर्ने देवी भनेर। यो इतिहास अहिले पनि दिव्य देशमा धन्वीनव्य नगर, जहाँ गोदामाजीको सन्निधि छ, जहाँ वटपत्र साई भगवानको सन्निधान छ, त्यहाँका अर्चकहरूले जस्ताको तस्तै अनुष्ठान गर्दै आउनुभएको छ। हामी जाउँ दर्शन गर्नलाई भने हामीले देख्छौँ दिव्य माला बन्छ, त्यो माला पहिले गएर गोदाममाजीलाई लाग्दछ। गोदाममाजीलाई लागेको त्यो माला बाजागाजाका साथ अर्चकहरूले भगवानको मूल मन्दिरमा सवारी गराउनुहुन्छ। वटपत्र साई भगवानका मन्दिरमा लगेर त्यही उच्छिष्ट माला भगवानलाई लगाइन्छ र भगवानले लगाएको माला लगेर गोदाममाजीलाई समर्पण गरिन्छ। यो इतिहास उस समयबाट प्रारम्भ भएको अहिले पनि अनुष्ठानका क्रममा अर्चकहरूले गरि नै रहनु भएको छ। स्वच्छिष्टायाम स्रजिनी गलितम यावलात कृत्य भुङ्क्ते, यसको तात्पर्य यही नै हो। आफूले धारण गरेको मालाका बलमा जबरजस्त परिपूर्ण रूपमा भगवानको अनुभव गर्ने वाली भनेर। गोदादेवीको उमेर बढ्दै गएको छ, ज्ञान भक्ति वैराग्य पनि बढ्दै गएको छ। भगवानदेखि अतिरिक्त अरू कहीँ पनि उहाँको अनुराग छैन। भगवानलाई नै पति मान्नु भएको छ। यता पिता भट्टनाथ सूरीलाई भने चिन्ता हुन थाल्यो। छोरीका पिताहरूलाई चिन्ता हुन्छ नि, छोरीको उमेर बढ्दै गयो, अब विवाहका लागि योग्य ज्वाइँ खोज्न पर्यो, कुल कुटुम्ब सबै मिल्न पर्यो। त्यो चिन्ता भयो, जसरी जनक महाराजलाई चिन्ता भएको थियो। पति संयोग सुलभम वयो दृष्ट्वा च मे पिता चिन्तार्णवगतः पारं नास सादाप्लवो यथा। श्री जानकीजीले आफ्नै श्रीमुखबाट बताउनु भएको छ, जब मेरो विवाहको योग्य समय आउँदै गयो, मेरा पिताजी अत्यन्तै चिन्तित हुनुभयो। अब कसरी कहाँ कोसँग यिनको विवाह गरिदिने होला भनेर। जसरी ठुलो समुद्रका बीचमा हराएको त्यो नाव पार तर्न नसकेर त्यहाँ भएका व्यक्ति छटपटाइरहेका हुन्छन्, यसैगरी चिन्तारूपी महासागरमा मेरा पिताजी डुब्नु भएको थियो भनेर जानकीजीले बताउनु भएको छ। यसैगरी श्री भट्टनाथ सूरी पनि अब विवाह कहाँ कसरी गरिदिने होला, भगवानदेखि अरू कुनै पुरुषलाई पनि मनले पनि सम्झन्नन् यी मेरी छोरी, भगवानले कसरी विवाह गर्नुहोला। फेरि मनमा नै सम्झिनुहुन्छ भगवानकै वस्तु हो भने भगवानले अवश्य पनि स्वीकार गर्नुपर्दछ, हामीले चिन्ता गरेर के हुन्छ र, प्रभुले नै जान्नुपर्दछ भनेर आफूले आफूलाई समाधान पनि दिनुहुन्छ। यसरी चिन्ता जस्तो गर्नुभएको थियो उहाँले, जसरी भक्ति गर्नुभएको थियो, भगवानलाई नै पति मान्नुभएको थियो श्री गोदाममाजीले। भगवानले जान्नुभयो, भगवान श्री रङ्गनाथले नै गोदाममाजीको पाणी ग्रहण गर्नुभयो। यो चरित्र हामीले सुनेकै छौँ। दुई प्रबन्धहरू गोदाममाजीले रचना गर्नुभयो भनेर अघि पनि सुन्यौँ। 30 गाथाले पूर्ण भएको यो तिरुप्पावै दिव्य प्रबन्ध र नाचियार तिरुमोली, जसमा 120 गाथाहरू छन्। भगवानका स्वरूप रूप गुण वैभवको वर्णन गर्नकै निमित्त भगवानको मङ्गलानुशासन स्वरूप यी दुई प्रबन्धहरूको रचना गरेर लोकको कल्याण गरिबक्स्यो श्री गोदाम्बा महारानीले। तिरुपावै दिव्य प्रबन्धलाई पूर्वाचार्यहरूले धेरै आदर गरिबक्सिएको छ। भगवान श्री रामानुजाचार्य स्वामीजी नित्यप्रति तिरुपावै दिव्य प्रबन्धको पाठ गरिबक्सन्थ्यो। पूर्वाचार्यहरू सबै अनुभव गर्नुहुन्थ्यो, पाठ गर्नुहुन्थ्यो। अहिले पनि दिव्य देशहरूमा भगवानका शास्त्र विधानले प्रतिष्ठा भएका आचार्यहरूका दृष्टिमा रहेका त्यस्ता देवालयहरूमा, त्यसैगरी महाभागवत प्रपन्न वैष्णवजनहरूका कुटियामा श्री तिरुप्पावै दिव्य प्रबन्धको पाठ नगरिकन भगवानको आराधना सम्पन्न गरिँदैन। यो परम्परा चलेकै छ। भगवान श्री भाष्यकार रामानुज स्वामीजीलाई त तिरुप्पावै जियर भनेर बताइएको छ, नित्य तिरुप्पावैको अनुसन्धान गरिरहने भएको हुनाले। भगवान श्री भाष्यकारको तिरुप्पावै जियर नाम रहनुमा के रहस्य छ, यसलाई हामीले अगाडि सुन्नेछौँ। कात्यायनी देवीको व्रतको बहाना गरेर गोपिनीहरूले भगवान श्रीकृष्णलाई पति प्राप्त गरे, भगवानका कृपा भाजन बने भनेर श्री शुकदेव स्वामीजीले श्रीमद् भागवतमा बताउनु भएको छ परीक्षितजीलाई। हेमन्ते प्रथमे मासी नन्दव्रजकुमारिकाः चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम। बहाना कात्यायनी देवीको व्रतको थियो। एक महिनाको व्रतानुष्ठान गर्नुभयो गोप बालिकाहरूले, उद्देश्य भने भगवान श्री कृष्ण हुनुहुन्थ्यो। नन्द गोपसुतम देवी पतिमे कुरुते नमः। नन्दका पुत्र भइबक्सेका भगवान श्री कृष्णलाई हाम्रा रक्षक बनाइदिनुहोस्, पति बनाइदिनुहोस् भनेर कात्यायनी देवीसँग गएर प्रार्थना गर्नुहुन्थ्यो गोपिनीहरूले। तिरु भनेको श्री, पावै भनेको व्रतम, श्री व्रतम यस्तो अर्थ हुन्छ तिरुप्पावैको। प्रबन्ध जोड्दा श्री व्रत प्रबन्ध, तिरुपावै दिव्य प्रबन्ध, यसको तात्पर्य यस्तो हुन्छ। यसरी यहाँसम्म तिरुपावै दिव्य प्रबन्धको भूमिकालाई बताउनुभयो। अब आउने अर्को श्रृङ्खलाबाट हामीले प्रतिदिन एक एक गाथाको अनुभव गर्दै गर्दै जानेछौँ। आजलाई यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण।
फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार। विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार। राम हुँदा सीता बन्ने कृष्ण की रुक्मिणी, श्रीनिवास की पद्मा गोदा रंगनाथ की तिमी। राम हुँदा सीता बन्ने कृष्ण की रुक्मिणी, श्रीनिवास की पद्मा गोदा रंगनाथ की तिमी। आचार्य हो हाम्री हे गोदा पुरस्कार, आचार्य हो हाम्री हे गोदा पुरस्कार। विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार, हो विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार। वटपत्र साई कृष्ण सबेरै सबेरै, आशा गर्थे विष्णुजीको वनमाला अघोरै। वटपत्र साई कृष्ण सबेरै सबेरै, आशा गर्थे विष्णुजीको वनमाला अघोरै। सानी छोरीको रोजै मालैमा थियो उद्गार, सानी छोरीको रोजै मालैमा थियो उद्गार। विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार, हो विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार, हो विष्णु चित्त की गोदा